नागरिकता बनाइदिनु बा पासपोर्ट बनाउनु पर्यो, खाडी पुगेरै भए पनि दुई चार पैसा कमाउनु पर्यो।
पासपोर्ट बनाउनु पर्यो।
हामी छोरो जन्मिएको भव्य उत्सव मनाउँदैछौँ, छोरो जन्मिएको भव्य उत्सव मनाउँदैछौँ, हामी छोरो जन्मिएको भव्य उत्सव मनाउँदैछौँ।
हामी छोरो जन्मिएको भव्य उत्सव मनाउँदैछौँ।
सोच्दै होला मालिकले अर्को मजदुर जन्मियो, सोच्दै होला मालिकले अर्को मजदुर जन्मियो।
अर्को श्रमिक जन्मियो, मजदुर जन्मियो।
तपाई सङ्लो मान्छे सधैँ घरकै चिन्ता गर्नुहुन्छ, तपाई सङ्लो मान्छे सधैँ घरको चिन्ता गर्नुहुन्छ। हेर्नुहोस् बरु नक्सा बोकेर अन्धो सिमाना लाग्यो, हेर्नुहोस् बरु नक्सा बोकेर अन्धो सिमाना लाग्यो, आमालाई जवान छोरो जहिले बच्चा लाग्यो।
वाह वाह, बच्चा लाग्यो। नागरिकता बनाइदिनुहोस् बा, पासपोर्ट बनाउनु पर्यो। नागरिकता बनाइदिनुहोस् बा, पासपोर्ट बनाउनु पर्यो। खाडी पुगेरै भए पनि दुई चार पैसा कमाउनु पर्यो। नागरिकता बनाइदिनुहोस् बा, नागरिकता बनाइदिनुहोस्, पासपोर्ट बनाउनु पर्यो। खाडी पुगेरै भए पनि दुई चार पैसा कमाउनु पर्यो। मेरो लागि त वचन छँदैछ, चट्कन छँदैछ। मेरो लागि त वचन छँदैछ, चट्कन छँदैछ। भाँडो रित्तिए पनि रित्तियोस्, हजुर अगाउनु पर्यो। भाँडो रित्तिए पनि रित्तियोस्, हजुर अगाउनु पर्यो। नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्रिएटिभ खबर। क्रिएटिभ खबरमा आज हामीले एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो नेपाली गजल लेखनमा विगत लामो समयदेखि अनवरत रूपमा लागि पर्नु भएको छ। सल्यान जिल्लाका एकजना सुप्रसिद्ध गजलकार हुनुहुन्छ। सल्यानमा सल्यान कला साहित्य परिषद गठन गरेर सल्यानलाई साहित्यिक क्षेत्रमा विकास गरिराख्नु भएको छ। मैले अगाडि वाचन गरेका दुई शेर पनि उहाँकै थिए। यो गजल सुनिसकेपछि तपाईले आकलन गरिसक्नु भएको हुनसक्छ। हुनुहुन्छ लोकेश जलन। दाइलाई स्वागत गर्न चाहन्छु क्रिएटिभ खबरमा। दाइ, यहाँलाई हार्दिक स्वागत छ क्रिएटिभ खबरमा।
धन्यवाद र क्रिएटिभ खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्ते।
आरामै हुनुहुन्छ?
आराम छु, चलेकी छ, आराम भएरै तपाईँसम्म यहाँसम्म आइपुगेको छु।
कसरी बिताइराख्नु भएको छ आजभोलिका दिनहरू?
आज भोलिका दिनहरू साहित्य लेखन त छँदैछ, त्यो बाहेक अब मेरो एउटा जागिर पनि छ, जागिरमा व्यस्त छु।
के जागिर गर्नुहुन्छ यहाँले?
जागिर ठ्याक्कै यही भने नभने पनि म सरकारी जागिरमा कार्यरत छु।
सरकारी जागिरमा कार्यरत हुनुहुन्छ र पनि नेपाली गजल लेखनमा लागि पर्नु भएको छ।
हजुर,
गजलको श्रीवृद्धिको लागि, गजल उन्नयनको लागि यहाँको योगदान अतुलनीय छ जस्तो मलाई लाग्छ। अगाडि मैले एउटा वाचन गरेँ, थोरै दुई शेर मात्रै वाचन गरेको थिएँ। त्यो गजल मलाई असाध्यै मन परेको गजल थियो र समादरणीय गजल मनहरूले पनि तपाईँको गजल हेर्नुभएको छ भने मन पराउनु भएको छ होला। त्यो गजल तपाईँकै स्वरमा सुन्न आतुर पनि हुनुहुन्छ होला कति गजल मनहरू। त्यो गजल तपाईँको स्वरमा सुनाइदिनुहोस् न एकपटक।
हस् हुन्छ, म सुनाउने प्रयास गर्छु। नागरिकता बनाइदिनु बा पासपोर्ट बनाउनु पर्यो, नागरिकता बनाइदिनु बा पासपोर्ट बनाउनु पर्यो, खाडी पुगेरै भए पनि दुई चार पैसा कमाउनु पर्यो।
पासपोर्ट बनाउनु पर्यो।
नागरिकता बनाइदिनु बा पासपोर्ट बनाउनु पर्यो, खाडी पुगेरै भए पनि दुई चार पैसा कमाउनु पर्यो। मेरो लागि त मालिक वचन छँदैछ, चट्कन छँदैछ,
मेरो लागि त मालिक वचन छँदैछ, चट्कन छँदैछ।
मेरो लागि त मालिक वचन छँदैछ, चट्कन छँदैछ। भाँडो रित्तिए पनि रित्तियोस् हजुर अगाउनु पर्यो, भाँडो रित्तिए पनि रित्तियोस् हजुर अगाउनु पर्यो। नागरिकता बनाइदिनु बा पासपोर्ट बनाउनु पर्यो। सन्दुकको एक कुनामा हाँसिरहेको उनको तस्बिर, सन्दुकको एक कुनामा हाँसिरहेको उनको तस्बिर, सन्दुकको एक कुनामा हाँसिरहेको उनको तस्बिर। कस्तो दिन आयो आज रुँदै रुँदै जलाउनु पर्यो, कस्तो दिन आयो आज रुँदै रुँदै जलाउनु पर्यो। नागरिकता बनाइदिनु बा पासपोर्ट बनाउनु पर्यो। भोलिबाट देशको सिमानामा, भोलिबाट फेरि देशको सिमानामा हुन्छ यो सिरानी, भोलिबाट फेरि देशको सिमानामा हुन्छ यो सिरानी। प्यारी आजको रात हो तिम्रो छातीमा निदाउनु पर्यो, प्यारी आजको रात तिम्रो छातीमा निदाउनु पर्यो।
आजको रात हो,
खाडी पुगेरै भए पनि दुई चार पैसा कमाउनु पर्यो।
दुई चार पैसा कमाउनु पर्यो।
भन्ने गर्थे तिमी जुन हौ, भन्ने गर्थे भन्ने गर्थे तिमी जुन हो साँच्चै जुन भइदियो, भन्ने गर्थे, गजलको अन्तिम शेरमा छु, भन्ने गर्थे तिमी जुन हो साँच्चै आज जुन भइदियो, र त एउटा उदाउँदा जहिले अर्को अस्ताउनु पर्यो, र त एउटा उदाउँदा जहिले अर्को अस्ताउनु पर्यो, नागरिकता बनाइदिनु बा पासपोर्ट बनाउनु पर्यो, खाडी पुगेरै भए पनि दुई चार पैसा कमाउनु पर्यो, खाडी पुगेरै भए पनि दुई चार पैसा कमाउनु पर्यो।
जुन हौ तिमी जुन हौ साँच्चै जुन भइदियो। वाह वाह, अस्ताउनु पर्यो।
धन्यवाद।
भन्ने गर्थे तिमी जुन हौ जुन जस्तै भयो आज हो। भन्ने गर्थे तिमी जुन हौ साँच्चै जुन भइदियौ, र त एउटा उदाउँदा जहिले अर्को अस्ताउनु पर्यो।
अस्ताउनु पर्यो।
यति राम्रा शेर, यति सुन्दर शेर कस्तो ठाउँमा, कस्तो परिवेशमा, कस्तो समयमा लेख्नुहुन्छ यहाँले?
अब यही ठाउँमा, यही परिवेशमा, यही समयमा लेख्छु भनेर कहिले पनि यो गजल लेख्न सकेको अहिलेसम्म मेरो कुनै पनि रेकर्ड छैन। अब गजल जति बेला फुर्छ त्यति बेला लेख्ने हो। म लेख्छु, म पढ्छु भनेर किताब समातेर किताब घोके जस्तो म गजल लेख्छु भनेर लेखेको बेला, लेख्न आँटेको बेला कहिले पनि गजल फुर्दैन। जति बेला गजल फुर्छन् उति बेला लेख्ने हो, कति बेला फुर्छन् थाहै हुँदैन, कुन स्थानमा फुर्छन् थाहै हुँदैन, कुन ठाउँमा फुर्छ थाहै हुँदैन।
त्यस्तो हुँदैन है।
मतलब हामी शौचालय जाँदाखेरि पनि गजल फुर्छ, त्यति बेला लेख्नुपर्ने हुन्छ।
अनि कतिपयले हुन त त्यो नयाँ नयाँ नव गजलकारहरूले त्यस्तो गर्छन् होला, गजलको काफियाहरू हैन पहिला जम्मा गरेर अनि गजल बनाउने प्रचलन पनि हुन्छ। हुन त तपाईँ एउटा स्थापित गजलकार भइसक्नु भएको छ।
अब यस्तो हुन्छ, यो भनेको आफ्नो आफ्नो एउटा आइडिया, उपाय, जसले जसरी आफूलाई सहज हुन्छ।
हजुर
कतिपयले पहिला रदिफ तयारी गर्ने, काफिया तयार गर्ने होइन, अब शेरहरू मतलाहरू तयार गर्ने, बल्ल एउटा पूर्ण गजलको निर्माण गर्ने पनि हुन्छ।
हजुर
अब कतिपयले अब जति बेला फुर्छ उति बेला टिप्ने, पछि चाहिँ त्यसलाई सच्याउने, यसरी पनि हुन्छ।
हजुर, सल्यान कला साहित्य परिषदको संयोजक होइन त?
संयोजक छु अहिले, संयोजक भएर 4 वर्ष भयो म संयोजकमा काम गरिरहेको छु।
सल्यानमा सल्यान कला साहित्य परिषद गठन गर्नुपर्ने आवश्यकता किन देख्नुभयो, कसरी देख्नुभयो यहाँले?
आवश्यकता त धेरै छ नि, यो मैले मात्र नभएर हाम्रो अग्रजहरूले पनि यो आवश्यकता देख्नुपर्ने हो।
देख्नुपर्ने हो एकदम।
उहाँ अग्रजहरूले आवश्यकता देखेर पनि यो गठन नगर्नु भएको हो या गर्न नसक्नु भएको हो, त्यो चाहिँ अब ठ्याक्कै हामीले भन्न मिल्दैन। तर यो आवश्यकता भनेको जब सल्यान एउटा जिल्लाको रूपमा निर्माण भयो पहिल्यैदेखि, त्यो बेला नै एउटा सल्यानमा साहित्य सङ्गठन, साहित्य संस्था सङ्गठन गर्नुपर्छ भन्ने एउटा आवश्यकता हुने थियो। तर त्यो अग्रजहरूले गर्नु भएन।
थियो एकदम,
अग्रजहरू सल्यानमा छैनन् भन्यो भने छन्। अग्रजबाट हामीले साहित्यबाट PhD गरेका अग्रजहरू पनि सल्यानमा छन् र सल्यानमा एउटा कविता गजलबाट आफ्नो स्थापित भइसकेका अग्रजहरू पनि हुनुहुन्छ।
एकदम हुनुहुन्छ,
तर उहाँहरूले आफ्नो लागि मात्र गर्नुभयो, सिङ्गो सल्यानको लागि गर्नु भएन।
एकदमै
भोलिका दिनहरूमा मैले पनि आफ्नो लागि मात्रै गरेँ। म एउटा राष्ट्रमा तपाईँले स्थापित भनिसक्नुभयो, केही गरिसकेको मान्छेले मैले आफ्नो लागि मात्रै गरेँ भने भोलिका दिनहरूमा सल्यानलाई साहित्यबाट चिन्ने मान्छे कमै हुन्छन् र सल्यान साहित्यबाट चिनिँदा पनि चिनिँदैन, जो अहिले हामीले भोगिरहेछौँ।
एकदम हो,
अब हाम्रा अग्रजहरूले केही गठन गरिदिएको भए, केही सहज रूपमा केही पाटो सहज गराइदिएको भए अहिले हामीलाई यति दुःख गर्नु पर्दैन विभिन्न कार्यक्रम गर्नलाई।
एकदम पर्थेन
सल्यानमा एउटा रचना वाचन कार्यक्रम गर्नको लागि मात्रै पनि त्यहाँ हप्ता दिन धाउनुपर्छ। हप्ता दिनको समूह गठाएर हप्ता दिन धेरै मान्छेसँग कन्ट्याक्ट गरेर बडो मुस्किलले 1 महिना 2 महिनापछि बल्ल एउटा कार्यक्रम गर्न सकिन्छ। त्यो अवस्था किन आयो त? किन आयो कि किनकि हाम्रो अग्रजहरूले सुरुमा संस्था सङ्गठन गर्नु भएन, पछाडिको पिँढीको लागि सोचिदिनु भएन, एउटा ट्र्याक बनाइदिनु भएन।
हो।
उहाँले ट्र्याक मात्र बनाइदिएको भए त्यो ट्र्याकलाई अहिले हामीले पिच गर्थ्यौँ, त्यो ट्र्याकमा हामीभन्दा पछाडिको मान्छेले सजिलै दौड्न सक्थ्यो, त्यो हुन सकेन।
अनि अहिले सल्यान कला
त्यही सोचेर अब हामीले अब के गर्नुपर्छ है, उहाँहरूले त गर्नु भएन, अब हामीले आफै के गर्नुपर्छ भनेर मैले मात्रै सङ्गठन नगरेर हाम्रा केही साथीहरू हुनुहुन्छ जो सल्यानमा जुझारु युवा भरत रोकाए एक छन्, उहाँको साथले अहिले हामी त्यो सङ्गठनलाई सङ्गठन गरेर त्यो संस्था पूर्ण रूपमा अहिले चलाइरहेका छौँ।
एकदम एकछिन हाँसी,
विभिन्न सल्यानमा विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ।
यहाँले सल्यान गजल महफिल सञ्चालन गरिराख्नु भएको छ, सम्भवतः दुई पटक सञ्चालन गर्नुभयो यहाँले।
हो, पहिलो दोस्रो सञ्चालन
यसलाई कसरी लिइराख्नु भएको छ अथवा कसरी लिने योजनामा हुनुहुन्छ? दुई दुई महिनामा अथवा वार्षिक रूपमा कसरी यो महफिललाई चाहिँ कसरी सञ्चालन गर्नुहुन्छ यहाँले?
हामीले सुरुमा यो समिति गठन भइसकेपछि यो महफिल गर्नुपर्छ है भनेर पहिला हामी विभिन्न अनलाइन प्रतियोगिताहरू गऱ्यौँ। त्यसपछि अब सल्यानमै केही गर्नुपर्छ, सल्यान जिल्लामै, सल्यान जिल्लाकै माटोमा कुनै साहित्य प्रोग्राम राम्रै गर्नुपर्छ भन्ने सोचेर हामीले महफिल गरौँ न भन्ने कुरा हो।
हजुर,
पहिलो महफिल गऱ्यौँ। पहिलो महफिल गरिसकेपछि त्यहाँको गजल बारे, गजलको महफिल भन्ने के हो त्यहाँको मान्छेलाई थाहा थिएन, त्यस्तो अवस्था।
थाहा छैन एकदम।
यतिसम्म थाहा थिएन कि त्यहाँको मिडियाहरूलाई सबै हामीलाई पहिलोपटक पहिलो महफिल गर्दाखेरि साथ नदिएको अवस्था पनि ज्वलन्त उदाहरण साथै त्यो हामीले बाहिर ल्याउन चाहेनौँ। जब हामीले पहिलो महफिल गऱ्यौँ, हाम्रो राष्ट्रिय गजलकार पुष्पराज चापागाई, मेरो आदरणीय गुरु पुष्पराज अधिकारी, उहाँहरूको त्यसपछि म पनि थिएँ त्यो पहिलो गजल महफिलमा।
हजुर, चापागाई। हजुर।
त्यो गरिसकेपछि बल्ल उहाँको हेर्न आउनुभएको जति दर्शक हुनुहुन्थ्यो, जति पत्रकारहरू हुनुहुन्थ्यो, जति मिडियाका मान्छेहरू हुनुहुन्थ्यो, जति जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, ओहो गजल भनेको यस्तो रहेछ है भनेर उहाँलाई एउटा फिल भयो। त्यसपछि बल्ल उहाँले अलिअलि साथ दिँदै आउनु भएको छ र दोस्रो महफिल गर्न हामीलाई केही सहज भयो।
अनि सल्यान गजल महफिल चाहिँ ठाउँ ठाउँमा गरिराख्नु भएको छ। यहाँले पहिला श्रीनगरमा गर्नुभयो, त्यस पछाडि सल्ली बजारमा गर्नुभयो। यो धेरै ठाउँमा फरक फरक ठाउँमा गर्नुको कारण चाहिँ के होला?
राम्रो क्वेसन गर्नुभयो। यो फरक फरक ठाउँमा गर्नुको कारण के छ भने सल्यान भौगोलिक दृष्टिकोणले अत्यन्तै विकट जिल्ला हो र शिक्षा र विकासले हेर्ने हो भने निकै पिछडिएको जिल्ला हो।
हजुर, एकदम
यो जिल्लामा हामीले एकै ठाउँ मात्र कार्यक्रम गरिरह्यौँ भने त्यही ठाउँको मात्र सर्जकहरू, त्यही ठाउँको मात्र प्रतिभाहरू
हो,
जगेर्ना उत्थान र हामीले त्यही ठाउँका मात्रै प्रतिभाहरूलाई प्रस्फुटन गर्न मात्रै अवसर पाउने भए। त्यो नभएर सल्यानको सिङ्गो जति पनि सल्यान जिल्लाभित्र हुनुहुन्छ न जति पनि नगरपालिका जति पनि गाउँपालिकाभित्र हुनुहुन्छ उहाँहरूको सर्जक स्रष्टा प्रतिभाहरूलाई प्रस्फुटन गर्न, उजागर गर्नको निम्ति, जगेर्ना गर्नको निम्ति हामीले प्रत्येक नगरपालिकाहरूमा प्रत्येक हरेक महफिलहरू गर्ने योजना गरिरहेका छौँ।
उजागर। अबको महफिल कहिले हुन्छ र कहाँ हुन्छ निश्चित भएको छ कि छैन?
अबको महफिल ठ्याक्कै निश्चित चाहिँ भएको छैन, कुरा चाहिँ भइरहेछ। हामीले अब बाक्सो नगरपालिकामा गर्ने भन्ने कुरा भइरहेछ महफिल, तेस्रो महफिल, र यति गते नै यो महिना यति गते नै हुन्छ भने हामी फिक्स चाहिँ गरेर मिति तोकेर तय गरेका छैनौँ।
हुन्छ, हामी विषयमा फेरि पनि कुराकानी गर्नेछौँ। यति बेला हामी अर्को गजल सुन्छौँ तपाईँको आवाजमा, तपाईँको लेखनमा।
हुन्छ, म गजल वाचन गर्छु। तिमीलाई सम्मान पुग्यो मलाई अपमान पुग्यो, नमरुन्जेल जिन्दगीलाई दुःखहरूको घान पुग्यो।
घाम पुग्यो।
तिमीलाई सम्मान पुग्यो मलाई अपमान पुग्यो, नमरुन्जेल जिन्दगीलाई दुःखहरूको घान पुग्यो। म निस्तोको खोजीमा हिँडेको भोको हुँ साहेब, म निस्तोको खोजीमा हिँडेको भोको हुँ साहेब, हजुरको व्यञ्जनमा यो नजर अन्जान पुग्यो, हजुरको व्यञ्जनमा यो नजर अन्जान पुग्यो।
भोको साहेब,
तिमीलाई सम्मान पुग्यो मलाई अपमान पुग्यो, घर फर्कनेहरू आमाका मलामी हुन् के थाहा, घर फर्कनेहरू
घर फर्कनेहरू आमाका मलामी हुन् के थाहा,
मलामी हुन् के थाहा, घर फर्कनेहरू आमाका मलामी हुन् के थाहा, आमालाई खोज्दै खोज्दै बच्चा चिहान पुग्यो, आमालाई खोज्दै खोज्दै बच्चा चिहान पुग्यो। तिमीलाई सम्मान पुग्यो मलाई अपमान पुग्यो, भोलि देशको झन्डा लासमा होला या नहोला, भोलि भोलि देशको झन्डा लासमा होला या नहोला, भोलि देशको झन्डा लासमा होला या नहोला, देशको लागि लड्न गजलकार युद्ध मैदान पुग्यो, देशको लागि लड्न गजलकार युद्ध मैदान पुग्यो।
अपमान पुग्यो। होला या नहोला,
तिमीलाई सम्मान पुग्यो मलाई अपमान पुग्यो, कतिखेर छोडिएछ देशको सिमाना पत्तै पाइएन, कतिखेर छोडिएछ देशको सिमाना पत्तै पाइएन, कतिखेर छोडिएछ देशको सिमाना पत्तै पाएन, जागिर खोज्दै हिँडेको नौजवान मुगलान पुग्यो, जागिर खोज्दै हिँडेको नौजवान मुगलान पुग्यो।
अपमान पुग्यो,
तिमीलाई सम्मान पुग्यो मलाई अपमान पुग्यो, नमरुन्जेल जिन्दगीलाई दुःखहरूको घान पुग्यो, नमरुन्जेल जिन्दगीलाई दुःखहरूको घान पुग्यो।
अपमान पुग्यो, दुःखहरूको घाम पुग्यो।
धन्यवाद।
तिमीलाई सम्मान पुग्यो, मलाई अपमान पुग्यो, नमरुन्जेल जिन्दगीलाई दुःखहरूको घान पुग्यो।
अपमान पुग्यो, दुःखहरूको घान पुग्यो।
वाह, मलाई लाग्छ सल्यानमा गजलकारहरू थुप्रै हुनुहुन्छ, तर यस्तो भाव भएको गजलकार, गजल लेख्ने गजलकार कमै हुनुहुन्छ होला भन्ने लाग्छ।
अब कलम चलाउनु भएका गजलमा अहिले पछिल्लो पिँढीमा थुप्रै हुनुहुन्छ र यस्तो भाव लेख्ने गजलकार पनि धेरै हुनुहुन्छ।
हजुर,
यति मात्रै हो। कतिपयसँग हाम्रो सम्बन्ध छ, चिनजान छ, रिलेसन छ, कतिपयसँग छैन।
हजुर।
जसलाई एकै ठाउँ एकीकृत गर्नको लागि त्यो सल्यानी सर्जकहरूलाई सल्यान कला साहित्य परिषद हामीले गठन गरेका छौँ। भोलिका दिनहरूमा उहाँहरूलाई हामी चिन्ने अवसर पाउनेछौँ।
सल्यानका विशिष्ट गजलकारहरू भनेको अनुज, तपाईँभन्दा अनुज गजलकारहरू जो राम्रै लेखिराख्नु भएको छ र अग्रज गजलकारहरू सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ यहाँले?
अग्रज गजलकारहरू भनेर मलाई क्वेसनमा अप्ठ्यारो पार्नुभयो। अग्रज गजलकार मैले अहिलेसम्म गजल लेख्न थालेको 67, म निरन्तर गजल लेख्न थालेको 67 सालदेखि हो।
हजुर,
67 सालदेखि यहाँसम्म आउँदाखेरि मैले अग्रज गजलकार अहिलेसम्म भेटाएको छैन।
भेटाउनु भएको छैन।
र एकजना चाहिँ श्रद्धेय गुरु हुनुहुन्छ, उहाँ धेरै पहिला जीवन बुढाथोकी, जीवनराज बुढाथोकी उहाँ चाहिँ हुनुहुन्छ।
हजुर,
त्यसपछिका दिनहरूमा मैले कसैलाई पनि भेटाउन सकिनँ।
भेटाउनु भएन।
र सर्जक अग्रज हामीभन्दा पछाडिको पिँढीहरू हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। अब मैले एउटाको मात्र नाम लिएँ भने अरूलाई अन्याय हुन्छ।
हो।
त्यसैले मैले सल्यानमा रहेर, सल्यानभन्दा बाहिर रहेर सल्यानी सर्जकहरू जसले गजलमा कलम चलाउँदै हुनुहुन्छ उहाँ सबैलाई सम्झिन चाहेँ, सबैको नाम लिएँ।
अनि एउटा क्वेसन, सल्यान कला साहित्य परिषद भन्ने यहाँले गठन गर्नुभएको छ र साहित्यिक कार्यक्रम गरिराख्नु भएको छ, तर बढी प्राथमिकता चाहिँ गजललाई दिएको भन्ने लाग्छ मलाई चाहिँ। यो चाहिँ किन यस्तो भइराख्या?
यो सल्यान कला साहित्य परिषद हाम्रो अभियान सल्यान कला साहित्य परिषद उत्थान, यसको आदर्श वाक्य हो यो।
हो,
हामीले यो स्थापना कालदेखि नै विभिन्न विधाहरूमा यो प्रोग्राम गर्दै आइरहेछौँ। त्यसमा पनि अहिले पछिल्लो पिँढीमा यो नेपाली साहित्यमा के छ भने गजल अत्यन्तै लोकप्रिय भइरहेको छ।
गजलको लहर
र अन्य जिल्लाको तामझाम हेर्ने हो भने, अन्य जिल्लाको कार्यक्रमहरू हेर्ने हो भने सल्यानमा त्यो कार्यक्रम एकदमै न्यून देखिन्छ,
अन्य जिल्लाको तुलनामा त छैन, तर पनि
छैन। त्यही अन्य जिल्लाको माध्यमलाई पछ्याउँदै त्यही सोचेर सल्यानमा पनि प्रोग्राम गर्नुपर्छ है, गजललाई माथि ल्याउनुपर्छ है, गजलबाट सल्यानलाई चिनाउनुपर्छ है, यो सोचेर हामीले गजललाई प्राथमिकता दिइरहेछौँ।
अरू अरू विधाले प्राथमिकता पाउँछन् कि पाउँदैन?
प्राथमिकता पाउँछ नपाउने होइन, यो प्रायः यो अहिले पछिल्लो समयमा यो गजल विधा निकै लोकप्रिय छ, त्यसले गर्दा पनि हामीले गजल विधालाई प्राथमिकता दिएका छौँ।
हजुर, हो, एकदम ठिक छ। हामी फेरि पनि एउटा गजल सुन्छौँ, त्यस पछाडि अरू यस्तै भलाकुसारी गर्नेछौँ।
हुन्छ, म गजल सुनाउने प्रयास गर्छु। मेरो छातीमा दौडने ऊ नदी हो, म प्यासी हुँ। मेरो छातीमा दौडने ऊ नदी हो, म प्यासी हुँ।
म प्यासी हुँ।
सजाय पाएर पनि लाग्दैन अझै बदमासी हुँ। सजाय पाएर पनि लाग्दैन अझै बदमासी हुँ। कहिले रात पौवामा बित्छ, कहिले ठाँटीमा बित्छ।
कहिले रात पौवामा बित्छ, कहिले ठाँटीमा बित्छ।
कहिले रात पौवामा बित्छ, कहिले रात ठाँटीमा बित्छ। म यो देशको नागरिक होइन, सुकुम्बासी हुँ। म यो देशको नागरिक होइन, सुकुम्बासी हुँ। मेरो छातीमा दौडने ऊ नदी हो, म प्यासी हुँ।
प्यासी।
यी सत्ताधारीहरूसँग भन्दा इमान्दारी छ मसँग। यी सत्ताधारीहरूसँग भन्दा इमान्दारी छ मसँग।
इमान्दारी छ मसँग।
हुन त हेर्नुहोस् महोदय, म बसको खलासी हुँ। हुन त हेर्नुहोस् महोदय, म बसको खलासी हुँ। मेरो छातीमा दौडने ऊ नदी हो, म प्यासी हुँ। यार हाँस्दै जिज्ञासा गर्यो मेरो हालतमाथि। यार साथी मित्र, यार हाँस्दै जिज्ञासा गर्यो मेरो हालतमाथि।
हाँस्दै
यार हाँस्दै जिज्ञासा गर्यो मेरो हालतमाथि। मैले आँखा छोप्दै भने कसैको प्रेमदासी हुँ। मैले आँखा छोप्दै भने कसैको प्रेमदासी हुँ। मेरो छातीमा दौडने ऊ नदी हो, म प्यासी हुँ। मूर्छा नखानु, मूर्छा नखानु यो छातीका डोबहरू देखेर।
मुर्छा नखानु।
मूर्छा नखानु यो छातीका डोबहरू देखेर। गजलको अन्तिम शेरमा छु। मूर्छा नखानु यो छातीका डोबहरू देखेर, प्रिय देशको लागि गोली थाप्ने म एक साहसी हुँ।
त्यसको लागि गोली थाप्ने
प्रिय देशको लागि गोली थाप्ने म एक साहसी हुँ।
साहसी
मेरो छातीमा दौडने ऊ नदी हो, म प्यासी हुँ।
प्यासी।
सजाय पाएर पनि लाग्दैन अझै बदमासी हुँ। धन्यवाद।
67 सालदेखि गजल लेख्न सुरुवात गरेँ भन्नुभयो होइन?
67 सालदेखि बुझेर, त्योभन्दा अगाडि स्कुल लाइफमा लेखिन्थ्यो गजल भनेर गजल लेखिन्थ्यो, गजलै चाहिँ लेख्न सकिएको रहन्छ।
र केही सामाजिक सञ्जालमा पहिला गजल लेख्न निकै गाह्रो थियो। त्यति बेला चिठीको जमाना थियो, फोनको जमाना थिएन, सञ्जालको जमाना थिएन, फेसबुकको जमाना थिएन।
हजुर,
हामीले प्रकट पङ्गेनीबाट, उहाँबाट चिठीबाट, ज्ञानवाकार पौडेलज्यूबाट चिठीबाट, त्यसपछि सानो घायल धादिङको हुनुहुन्छ मेरो अग्रज, उहाँबाट मैले चिठीबाट सुरुमा गजल लेख्न 59-60देखि सिकेको।
प्रकट पङ्गिनी पोखराको
र गजल भनेर लेखियो ररैरमा गजल नै लेखिसकेका रहन्छ।
गजल रहन्छ लेखेको चाहिँ।
त्यसपछि जब यो हामीले फेसबुकको माध्यम जब आयो, यो माध्यमबाट विभिन्न अग्रजहरूलाई जोड्ने जोड्ने जोडिने क्रममा चाहिँ केही सिक्ने अवसर पाइयो। त्यसपछि पहिला लेखेका गजल र अहिले लेखेका गजलहरू यसो हेर्दाखेरि आफूलाई पनि एउटा बेग्लै फिल हुन्छ। र निरन्तर रूपमा बुझेर 67 सालदेखि लेख्न थालेको छु।
भनेपछि 9-10 वर्ष हुन थाल्यो तपाईँले गजल लेख्न थालेको।
9-10 वर्ष हुन थाल्यो।
यो वर्ष यति समयमा चाहिँ धेरै गजल लेखिसक्नुभयो होला, कति लेख्नुभयो
यति नै गजल लेखेर भने त गिन्तीमा छैन, सङ्ख्यामा मैले अहिले पनि जोडेको छैन।
करिब करिब?
अब कृतिहरू निकालियो, 3वटा कृति आफ्नो व्यक्तिगत निक्ले। त्यसपछि हजुर 9वटा गजल कृतिहरू, संयुक्त गजल कृतिहरू सम्पादन गर्ने अवसर पनि पाएँ मैले, संयुक्त गजल
तपाईँले गजल कृति निकालिसक्नु भएको छ? 9वटा संयुक्त गजल सङ्ग्रह सम्पादन गर्नुभएको छ र आफू आफ्नो चाहिँ कतिवटा गजल, कुन कुन गजल सङ्ग्रह?
र आफ्नै 3वटा प्रकाशन गर्न पाएँ। सन्ताप, प्रेमले जलाएको मन र एउटा खरीका ढुङ्गाहरू।
हजुर, यिनी 3वटा गजल सङ्ग्रह कहिले कहिले प्रकाशन भएका थिए?
यो सुरुमा यो प्रेमले जलाएको मन गजल सङ्ग्रह निकाल्ने बेला एउटा अनौठो छ, एउटा अविस्मरणीय पल पनि छ। त्यति बेला म 9 कक्षामा पढ्थेँ, गजल लेख्थेँ, यसले गजल लेख्छ है भनेर सबैलाई त्यो ठाउँको वरिपरिलाई थाहा थियो, स्कुलमा थाहा थियो, अरूलाई थाहा थिएन। अनि मैले चाहिँ गजल लेख्थेँ भन्ने, तर गजल लेखिसकेको रहन्छ त्यो किताबमा मलाई थाहा भयो अहिले। र त्यहाँको आमासँग मैले चाहिँ ओ तिमीले बाबु गजल लेख्छौ रे, हामी तिम्रो पुस्तक प्रकाशन गरिदिन्छौँ, तिम्रो हामीलाई लेखेको कुराहरू ल्याऊ भन्नुभयो। त्यसपछि ठिकै छ, म पनि खुसी भएँ त्यति बेलाको जमानामा होइन। अनि त्यसपछि मैले चाहिँ गजलहरू उहाँलाई दिएँ, उहाँले प्रकाशन गरिदिनु भयो। प्रकाशन गरेपछि त्यहाँबाट बल्ल मैले गजल भनेको यो गजल होइन, गजल भनेको यस्तो हुँदो रहेछ भन्ने बल्ल त्यहाँदेखि मैले सुरुवात गरेँ, थाहा भएको मैले।
ए, अनि गजल सङ्ग्रह 3वटा प्रकाशन गरेँ भन्नुभयो।
3वटा
हुन त आफ्ना सन्तानहरू सबैलाई मनपर्छन्, प्रिय लाग्छ नै, तर ती 3वटा सङ्ग्रहमध्ये अलि बढी उत्कृष्ट गजलहरू यसमा सङ्ग्रहित छन् भन्ने कुनै छ?
प्रिय लाग्छ। उत्कृष्ट मैले भनिसकेँ, यो प्रेमले जलाएको मन सिक्लानकै दौरामा लेखिएको हो र खरीका ढुङ्गाहरू र यो सन्ताप पनि अब सिक्लानकै यो सिकाइमै छौँ हामी।
हजुर
यो गजल मात्र नभएर जुनसुकै कुरा पनि अब सिकेर सिकिन सकिँदैन, सिकाइमै अहिले पनि हामी सिकाइमै छौँ, सिकाइमै छु।
हजुर।
त्यसमध्ये सन्ताप चाहिँ केही उत्कृष्ट गजलहरू छन् सन्तापमा,
सन्ताप पछिल्लो चरणमा प्रकाशन भएको
पछिल्लो चरणमा प्रकाशन हो।
कहिले भएको?
यो 70 71 मङ्सिरमा भएको
भनेपछि अब फेरि सङ्ग्रह पुग्ने गजलहरू लेखिसक्नु भएको छ होला।
सङ्ग्रह पुग्ने गजलहरू लेखिसकेको छ। पछिल्लो समय अब सङ्ख्यात्मक भन्दा पनि गुणात्मक लेखौँ भनेर त्यसरी चाहिँ सोचिरहेको छु।
गुणात्मक लेख्नु।
त्यही भएर प्रकाशनको तयारीमा त्यति छैन, सोचे पनि छैन। जमिन छोडेर जहाज मुलुक पुग्न काँसियो, जमिन छोडेर जहाज मुलुक पुग्न काँसियो, तिमी दिलमा झुन्डियो, देश आँखामा झुन्डियो। जमिन छोडेर जहाज मुलुक पुग्न काँसियो, तिमी दिलमा झुन्डियो, देश आँखामा झुन्डियो।
आँखामा झुन्डियो
हामी छोरो जन्मिएको भव्य उत्सव मनाउँदै थियौँ, हामी छोरो जन्मिएको भव्य उत्सव मनाउँदै थियौँ।
उत्सव मनाउँछौँ, भव्य उत्सव मनाउँदै थियौँ।
सोच्दै होला मालिकले अर्को मजदुर जन्मियो, सोच्दै होला मालिकले अर्को मजदुर जन्मियो। जमिन छोडेर जहाज मुलुक पुग्न काँसियो, साठी नागेको जिन्दगी तिम्रो हातमा सुम्पेको छु।
60 नागेको जिन्दगी तिम्रो साथमा सुम्पेको छु।
जिन्दगी साठी नागेको जिन्दगी तिम्रो हातमा सुम्पेको छु। कलिलो जवानी जम्मै कारखानामा निचोरियो, कलिलो जवानी जम्मै कारखानामा निचोरियो। जहाज मुलुक पुग्न काँसियो, तरा हौन्जेल पेट पाल्यो छोरा बुहारी रिझाएर। तहरा बल तहरा हुन्जेल पेट पाल्यो छोरो बुहारी रुझाएर।
बल हुन्छ।
तहरा मर्यो बुढो जिन्दगी वृद्ध आश्रम लखटियो, तहरा मर्यो बुढो जिन्दगी वृद्ध आश्रम लखटियो। जमिन छोडेर जहाज मुलुक पुग्न काँसियो।
आँगन छोडेको, आँगन नछोडेको छोरो देश छोडेर गयो आज।
आँगन नछोडेको छोरो देश छोडेर गयो आज।
छोरो आँगन नछोडेको छोरो देश छोडेर गयो आज। लाग्यो बा आमालाई मुटुसँग कलेजो अलगियो, लाग्यो बा आमालाई मुटुसँग कलेजो अलगियो।
कलेजो अलगियो,
जमिन छोडेर जहाज मुलुक पुग्न कासियो, तिमी दिलमा झन्डियो देश आँखामा झन्डियो, तिमी दिलमा झन्डियो देश आँखामा झन्डियो।
आँखामा झन्डियो। यो गजल पनि असाध्यै मन पर्यो। यति बेला क्रिएटिभ खबर हेरिराख्नुभएका गजल मनहरूले, साहित्यिक मनहरूले मन पराउनु भयो होला।
धन्यवाद।
मलाई दोस्रो शेर असाध्यै मन पर्यो, फेरि सुन्न मन लाग्यो।
यो गजलले केही मेरा गजलका फ्यानहरूलाई चाहिँ मन जितेकै हो। गजल हामीले 20 शेरको गजल लेखे पनि मार्ने चाहिँ एउटा शेर मात्रै हो।
हो एकदम।
यो दोस्रो शेर अत्याधिक रुचाएको शेर पनि हो, म वाचन गर्छु फेरि। हामी छोरो जन्मिएको भव्य उत्सव मनाउँदैछौँ, छोरो जन्मिएको भव्य उत्सव मनाउँदैछौँ, हामी छोरो जन्मिएको भव्य उत्सव मनाउँदैछौँ।
हामी छोरो जन्मिएको भव्य उत्सव मनाउँदैछौँ,
सोच्दै होला मालिकले अर्को मजदुर जन्मियो, सोच्दै होला मालिकले अर्को मजदुर जन्मियो।
अर्को श्रमिक जन्मियो, मजदुर जन्मियो। यति राम्रो गजल लेख्नुहुन्छ। अब फेरि हामी सल्यानतिर नै केन्द्रित रहौँ।
जाउँ
सल्यानमा गजल महफिल सञ्चालन गरिराख्नुहुन्छ समय समयमा, विभिन्न गाउँपालिकामा,
नगरपालिकामा।
नगरपालिकामा सञ्चालन गर्ने कुरा गर्नुभएको छ। त्यहाँको नगरपालिकाले, गाउँपालिकाले यहाँहरूलाई त्यो महफिलहरू सञ्चालन गर्दै गर्दा कतिको सहयोग साथ दिनुहुन्छ नि यहाँहरूलाई?
सहयोग साथको त यो धेरै टाढाको कुरा भयो। ल तपाईँहरूले गर्नुहोस्, हामीबाट केही हुन्छ है, यति वचन पनि उहाँहरूबाट छैन। सल्यानमा यति गाह्रो छ यो प्रोग्राम, यो साहित्य प्रोग्राम गर्नलाई।
त्यस्तो छ है
हामीले एउटा जुन अस्ति दोस्रो गजल महफिल समापन गऱ्यौँ सल्ली बजारमा, बनघाट कुपेन्डे नगरपालिकामा, उहाँलाई मेयर साहबलाई हामीले, गोविन्द कुमार पुन मेयर साहबलाई हामीले एक महिना अगाडि ल सल्ली बजारमा हामीले सल्यान कला साहित्य परिषदबाट गजल महफिल ल्याएर आउँदैछौँ, तपाईँहरूको नगरपालिकाबाट के सहयोग हुन्छ र प्रमुख अतिथि चिफ गेस्ट प्रोग्रामको तपाईँ बसिदिनु पर्यो भनेपछि ल हुन्छ म समय दिन्छु भनेर हामीलाई एक महिना अगाडि आश्वासन दिनुभयो र हाम्रो तर्फबाट के गर्न सक्छौँ त्यो गर्छौँ भन्नुभयो।
सल्ली बजारमा। हजुर
प्लस त्यहाँका वडा अध्यक्षज्यूहरूलाई, जनप्रतिनिधिज्यूहरूलाई पनि हामीले सबैलाई कन्ट्याक्ट गऱ्यौँ, सबैबाट सकारात्मक कुराहरू आयो।
हजुर
यति बेला मैले एक्सन भाइलाई धेरै सम्झिरहेको छु, भरत एक्सन भाइ जो सल्यानको भोलिको एउटा योद्धा हो, भोलिको सल्यानको जिम्मा लिने एउटा जागृत युवा हो।
हो, गजल लेखनमा।
ऊ र म सल्ली बजार पुग्यौँ। सल्ली बजार पुगिसकेपछि त्यहाँको नगरपालिकाहरूलाई फोन गऱ्यौँ, सबैसँग कन्ट्याक्ट भयो। पहिलो दिनमा आश्वासन आयो, केही आश्वासन आयो, हामी केही प्रफुल्लित पनि भयौँ। र दोस्रो दिनमा हामीले उहाँलाई भेटेर कुरा गऱ्यौँ, ठिक छ अफिसमा आउनु भन्ने कुरा गर्नुभयो। अफिसमा गयौँ। अफिसमा गइसकेपछि मेयर साहब भेटिनु भएन, आफ्नै निजी निवासमा हुनुहुन्छ भन्ने कुरा भयो। निजी निवासमा गएर आइपुग्यौँ। उहाँले ल ठिक छ, त्यसको अब यो आर्थिक वर्षको अन्तिम अन्तिममा प्रोग्राम गर्नु लाग्नु भएको रहेछ, अब यसमा कति बजेट छ यो शीर्षकमा छुट्याएको कति बचिया छ त्यो अनुसार हामी कुरा गर्छौँ भनेर उहाँको प्रशासनिक अधिकृत हरिबहादुर खत्रीलाई उहाँले कन्ट्याक्ट गर्नुभयो।
हजुर
कन्ट्याक्ट गर्दाखेरि हरिबहादुर खत्रीले अब अन्तिम अन्तिम भइसक्यो, बजेट फ्रिज भइसक्यो, अब अन्तिममा भएको कार्यक्रम अब यो सम्भव छैन भनेर उहाँले आफ्नो व्यक्तिगत निर्णय उहाँले लिनुभयो। भनेपछि र प्रशासनिक अधिकृतहरूबाट मेयर साहब चल्नु भएको छ। ल हेर्नुहोस् सल्यानको नगरपालिकाको स्थिति यस्तो छ। उहाँले त्यति भनिसकेपछि मेयर साहबले बोल्ने एक शब्द पनि हामीलाई वचन दिनु भएन।
हजुर
र भोलिको प्रोग्राम थियो, म उहाँको प्रतीक्षामा हामी थियौँ। वर्षायामको कार्यक्रम थियो, हावाहुरी त्यसपछि अब पानी त्यस्तै परिरहेको थियो। वर्षायामको कार्यक्रममा अब दर्शकहरू गजल मन पराउनेहरू सबै उपस्थित हुनुहुन्थ्यो। त्यो उपस्थितिमा त्यो भेलामा चाहिँ प्रमुख अतिथि नै आइपुग्नु भएन।
आउनु भएन,
कार्यक्रम 11 बजीदेखि भनेको कार्यक्रम उहाँको प्रतीक्षा गर्दा गर्दै 1 बजिसक्यो, आइपुग्नु भएन। अब एउटा प्रमुख अतिथिको नआउँदैमा हामीले कार्यक्रम रोक्ने कुरा त भएन।
भएन।
त्यसपछि ठिकै छ, उहाँ नआए पनि अब विशिष्ट अतिथिलाई एउटा कार्यक्रमको विशिष्ट अतिथि आसन ग्रहण गराएर कार्यक्रम सञ्चालन गरौँ भन्ने कुरा भएपछि उहाँलाई लङ्गेरिन बोर्डिङ स्कुलको सञ्चालक शिव ओली सर, जसले एउटा नगरपालिकाले एउटा वडा कार्यालयले नगरेको सहयोग उहाँले हामीलाई गर्नुभयो र उहाँकै विशिष्ट अतिथिको आसन गर्नुपछि हामीले कार्यक्रम सञ्चालन गर्ने यस्तो अवस्था छ भने अब हामीलाई त्यहाँबाट सहयोग मिल्ला, यति सहयोग उति सहयोग भनेको त्यो कल्पना पनि नगरे पनि।
अनि जिल्लाबाट विभिन्न गाउँपालिका नगरपालिकाबाट यहाँहरूलाई सहयोग मिल्दैन भन्नुभयो र यस्तो कार्यक्रमहरू समय समयमा गरिराख्नु भएको छ, निरन्तर रूपमा गर्दै हुनुहुन्छ। यसरी आर्थिक अभावहरू पनि यहाँले झेल्नुपर्छ होला, कसरी कसरी म्यानेज गर्नुभएको छ?
एकदमै यो आर्थिक अवस्था हामीले झेलिरहेछौँ र हामी जुन स्थापित कालदेखि नै सल्यान कला साहित्य परिषदमा केही समिति गठनका साथीहरू विदेशमा हुनुहुन्छ र केही हामी नेपालमा छौँ र त्यही टिमबाट जुगाड गरेर अहिलेसम्म महफिलहरू विभिन्न कार्यक्रम रचना वाचन चलिरहेको छ।
अनि महफिलमा जाने गजलकारहरू त्यत्तिकै त जानु हुँदैन होला, उहाँलाई आउने जाने खर्चहरू लगायत त्यहाँ पारिश्रमिक पनि दिनुपर्छ।
जानु हुँदैन, पारिश्रमिक समेत हामी दिइरहेछौँ।
गजल लेख्नेहरू पनि अहिले त्यत्तिकै चल्नु हुँदैन पनि र चल्नु पनि हुँदैन भन्ने हो।
चल्नु हुँदैन, हुनु हुँदैन हो, यो हाम्रो यो मान्यता पनि हो।
त्यस पछाडि सल्यानमा अब गजल महफिल कहिले हुन्छ भन्ने फिक्स छैन।
यति नै गते यति नै महिनामा हामीले मिति त तय गरिसकेका छैनौँ र त्यस्तो महफिल सकेसम्म चाँडै गर्ने प्रयासमा छौँ हामी,
यहाँले निरन्तर रूपमा सल्यान गजल महफिल सञ्चालन गरिराख्नुहोस्, यो शुभकामना छ हाम्रो।
गरिरहेछौँ। धन्यवाद,
र गजलको श्रीवृद्धिको लागि यहाँले उल्लेखनीय भूमिका खेलिराख्नु भएको छ र खेली पनि रहनुहोस्, यो कामना हामी गर्छौँ।
धन्यवाद।
र यति बेला फेरि एउटा गजल सुन्छौँ र हामी कार्यक्रमको अन्तिम अन्तिम चरण पनि आइसकेका छौँ। एउटा गजल सुन्छौँ।
आमालाई जवान छोरो जहिले बच्चा लाग्यो, आमालाई जवान छोरो जहिले बच्चा लाग्यो, छोरो भने बुहारी ल्यायो पाखा लाग्यो, छोरो भने बुहारी ल्यायो बिस्तारै पाखा लाग्यो, जसले मुटु कलेजीमा सियो खोप्ने ठाउँ राखेन,
जहिले बच्चा लाग्यो पाखा लाग्यो, जसले मुटु कलेजीमा सियो खोप्ने ठाउँ राखेन,
सियो खोप्ने ठाउँ राखेन, जसले मुटु कलेजीमा सियो खोप्ने ठाउँ राखेन, जिन्दगीभरि उसैको याद आयो उसैको माया लाग्यो, जिन्दगीभरि उसैको याद आयो उसैको माया लाग्यो, बा मुगलानमा खस्नुभयो दाई खाडीमा हरायो, बा मुगलानमा खस्नुभयो दाई खाडीमा हरायो, बा मुगलानमा खस्नुभयो दाई खाडीमा हरायो, चर्किएको यो निधारमा आएर हतौडा लाग्यो, चर्किएको यो निधारमा आएर हतौडा लाग्यो, आमालाई जवान छोरो जहिले बच्चा लाग्यो, नाङ्गो पैतलाहरू टेकेर, नाङ्गो पैतला काँडाहरू टेकेर यहाँसम्म आएको हुँ, नाङ्गो पैतला काँडाहरू टेकेर यहाँसम्म आएको हुँ, चप्पल दियो घरको भर्याङ सगरमाथा लाग्यो, चप्पल दियो घरको भर्याङ सगरमाथा लाग्यो, आमालाई जवान छोरो जहिल्यै बच्चा लाग्यो, तपाईँ सङ्लो मान्छे सधैँ घरकै चिन्ता गर्नुहुन्छ, तपाईँ सङ्लो मान्छे सधैँ घरकै चिन्ता गर्नुहुन्छ, तपाईँ सङ्लो मान्छे सधैँ घरको चिन्ता गर्नुहुन्छ, हेर्नुहोस् बरु नक्सा बोकेर अन्धो सिमाना लाग्यो, हेर्नुहोस् बरु नक्सा बोकेर अन्धो सिमाना लाग्यो, आमालाई जवान छोरो जहिले बच्चा लाग्यो, छोरो भने बुहारी ल्यायो बिस्तारै पाखा लाग्यो।
आहा, यहाँसम्म आएको हुँ, आहा, वाह वाह, अच्छा लाग्यो।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँलाई यति मिठो गजलको लागि। आगामी दिनमा फेरि पनि यस्तै यस्तै गजलहरू, यस्तै साहित्यिक भलाकुसारी गर्नको लागि तपाईँलाई हामीले बोलाउने नै छौँ। हामी कार्यक्रमको लगभग अन्तिम चरण पनि आइसकेका छौँ। मैले तपाईँलाई अन्तिममा सोध्न छुटाएको जस्तो केही कुरा लागेको छ अथवा सल्यान कला साहित्य परिषदका साथीहरूलाई केही भन्नु छ भने यहाँले भन्न सक्नुहुन्छ।
मैले यति बेला सल्यान कला साहित्यमा आबद्ध मेरो प्रिय भाइ अध्यक्षको नेतृत्व भूमिका निभाइरहनु भएको छ भरत रोकाए एक्सन आरसी भनेर पनि उहाँलाई चिनिन्छ।
चिनिन्छ
र त्यस्तै जीवन जलन र सुनिल राणा बिरही, शिव ओली पनि हुनुहुन्छ। उहाँलाई एकमुष्ट सम्झिरहेको छु र सम्झिनै पनि पर्छ। उहाँहरूको विशेष योगदान छ, उहाँहरूले गर्नुभएको त्याग छ, समर्पण छ सल्यानको लागि।
सल्यान
र भोलिका दिनमा पनि उहाँहरूले सल्यानको लागि साहित्यबाट निकै गर्ने सम्भावनाहरू धेरै छन्।
विदेशमा त्यत्रो कष्ट गरेर होइन,
हो, र केही स्थापना कालमा सङ्गठन भएका केही साथीहरूलाई पनि धेरै सम्झिरहेको छु। र समग्रमा यो केटिएन टिभीबाट के भन्न चाहन्छु भने यो हाम्रो सल्यान यो साहित्यमा निकै पछाडि छ, धेरै पछाडि छ अन्य जिल्लाहरूभन्दा।
यो अगाडि ल्याउनलाई, सल्यानका प्रतिभाहरू लुकेका अगाडि ल्याउनलाई सल्यानले गजलको मात्रै प्रोग्राम गर्दैन। सल्यान कला भनेपछि त्यहाँका कला, विभिन्न कला संस्कृति भएकालाई पनि हामीले प्रोत्साहन गर्ने प्रयास गरिरहेछौँ। र यही क्रममा अहिले सल्यान कला साहित्य परिषद कोषको हिसाबमा जिरो छ र हामीले जुन नगरपालिकामा महफिल गर्छौँ, जुन नगरपालिकामा कार्यक्रम गर्छौँ, त्यही नगरपालिका जनप्रतिनिधिहरूले बुझेर हामीलाई सहयोग सद्भाव गरिदिनु भयो भने, हामीसँग हात्तीमालो गरिदिनु भयो भने हामीलाई अझै अगाडि बढ्न सहज हुन्थ्यो। यही नै हो।
हुन्छ, क्रिएटिभ खबरमा आएर आफ्ना मिठा गजलहरू सुनाइदिनु भयो र सल्यान कला साहित्य परिषदको बारेमा केही कुरा हामीले गऱ्यौँ। लोकेश जलन दाइलाई धेरै धेरै धन्यवाद छ, यहाँसम्म आउन धेरै कष्ट भयो पनि होला। आगामी दिनमा पनि हामी यस्तै कुराकानी गर्नेछौँ, समय मिल्यो भने। आजको लागि यहाँसँग छुट्टिन्छौँ।
क्रिएसन टिभीसम्म आएर मेरो आफ्ना केही गजल र केही कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँ लगायत सम्पूर्ण यो क्रिएसन टिभीका परिवारमा हार्दिक धन्यवाद व्यक्त गर्दै म पनि बिदा हुन्छु। नमस्ते।
यतिन्जेलसम्म क्रिएटिभ खबरलाई हेरेर साथ दिनुभएकोमा स्वदेश तथा विदेशमा रहनुभएका आदरणीय श्रोता दर्शकहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र क्रिएटिभ खबरलाई सब्सक्राइब गरिदिनु होला।